वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वंशे विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु र यहाँ श्रीमद्भागवतको स्वाध्याय कक्षमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई धेरै धेरै स्वागत छ। सबैलाई बिहानीको नमन छ, प्रणाम छ। हिजो बडा आनन्दमय दिन, आनन्दमय दिन यस अर्थमा प्रत्येक अध्यायको समाप्तिमा बडा प्रसन्नता हुन्छ। तर हिजो हामीले एक स्कन्धलाई पार गर्यौं, अर्थात् छैटौं स्कन्धलाई हामीले पुरा गरेर सातौं स्कन्धमा हामीले प्रवेश गरेका छौं। सातौं स्कन्ध धर्मको तत्त्वको निरूपण गर्नेवाला स्कन्ध हो। भगवानका भक्तको विशिष्ट चरित्रलाई देखाउनेवाला यो स्कन्ध हो। यहाँ जुन बुद्धिको भेद छ त्यसलाई पनि प्रदर्शित गरिएको छ। एकातिर भावनाका कारणले, बुद्धिका कारणले हिरण्यकश्यपुलाई हामीले देख्नेछौँ भनेपछि अर्कातिर असुरकुलमा उत्पन्न भएर पनि प्रहलाद जस्तो भक्त यो संसारलाई प्राप्त भयो। हामीले भक्त प्रहलादका कथा सुन्न पायौं। भगवानमा अटुट विश्वासको यो श्रृङ्खला, यो भक्तिको अनुपम उदाहरण यो सातौं स्कन्धमा पहिलो अध्यायदेखि लिएर क्रमशः यो अब केही दिन भक्तिमय वातावरणको भक्तिका कुराहरू, धर्मका कुराहरू, अनि यसैमा जो हजुरले सुन्नुहुन्छ नवधा भक्ति, श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्मनिवेदनम। यसमा यो नवधा भक्तिमा हजुरले धेरैवटा भक्तिलाई पार गरिसक्नु भएको छ। आफूलाई नवधा भक्तिमा आफूलाई कमजोर नठान्नुहोस्। हामीलाई थाहा हुँदैन, तर धेरै भक्तिका यी खुट्किलाहरूलाई हामीले पछाडि छोडिसकेका छौँ र अब मेरो यो क्रम पछाडि छुटिसकेको छ, अब मैले यो गर्न बाँकी छ भनेर मनमा एउटा दृढ निश्चय गरेर अगाडि बढ्नुहुनेछ भन्ने मैले आशा राखेको छु। र हिजोको प्रसङ्ग हजुरले सुन्नुभएको छ। पहिलो अध्यायका तीनवटा श्लोकहरू यहाँ राजा परीक्षितले शुकदेव मुनिसँग प्रश्न गरेको छ कि भगवान सम हुनुहुन्छ, भगवान समस्त प्राणीहरूका प्रिय हुनुहुन्छ, भगवान सबैका सुहृद हुनुहुन्छ, अनि फेरि कहीँ इन्द्रको प्रियताका लागि असुरहरूको वध गर्ने, असुरहरूको नाश गर्ने, अनि भगवान त निर्गुण निराकार हुनुहुन्छ, कसैसँग के मतलब भगवानको? निष्प्रिय भनिसकेपछि कसैसँग स्पृहा लालसा कामना थोडी हुन्छ र। यस प्रकारले हे गुरु, हे शुकदेव मुनि, यो भगवत प्रेमले हजुर युक्त हुनुहुन्छ। हाम्रा चित्तमा उठेका यस प्रकारका प्रश्नहरूको समाधान गरिदिनुहोस्। मनमा यदि भक्ति सम्बन्धी प्रश्न उठे भने त्यसको समाधान कसले गरिदिनुहुन्छ? गुरुले गरिदिनुहुन्छ। त्यसैका लागि त यो गुरुको तत्त्व रहेको छ। मनमा भक्तिका सम्बन्धमा, धर्मका सम्बन्धमा उठेका जिज्ञासाहरू, कस्ता जिज्ञासा? सत जिज्ञासा। यसैलाई सत इच्छा पनि भनिन्छ। यो सदिच्छालाई पुरा गरिदिने काम, निवारण गरिदिने काम, यसबाट निकालिदिने काम कसको हुन्छ? गुरुको हुन्छ। र यहाँ गुरुलाई प्रश्न सोध्नुभयो, तब गुरु शुकदेवजीले राजा परीक्षितलाई यो प्रश्न सोधेकोमा प्रशंसा गर्दै अब यसका बारेमा अगाडि यो कथालाई बढाउनुहुन्छ। त आउनुहोस्, अब तीनवटा पहिलो अध्यायको श्लोक हामीले पढेका छौँ भनेपछि अब कतिमा श्लोक होला आज? आज चौथो श्लोक है त। मैले फेरि दोहोऱ्याए, सातौं स्कन्धमा पहिलो अध्यायमा चौथो श्लोकबाट आजको स्वाध्यायलाई मैले अगाडि बढाउँदैछु। श्रीशुक उवाच साधु पृष्ठं महाराज हरेश्चरितमद्भुतम् यद्भागवतमाहात्म्यं भगवद्भक्ति वर्धनम्। शुकदेवजी महाराज भन्दै हुनुहुन्छ, यहाँनिर राजालाई महाराज भनेर सम्बोधन गर्नुभएको छ। हे महाराज, साधु पृष्ठम, हजुरले साधु भन्नाले राम्रो कुरा, पृष्ठम सोध्नु भएको छ। किन राम्रो? जहाँ भक्ति बढाउनेवाला भगवानको लीला आदि गुण आदिका बारेमा जो प्रसङ्ग उठेको छ अनि भगवानको भक्ति जसले बढ्दछ, भगवानको महात्म्यलाई जहाँ सुन्न पाइन्छ, यो के भयो? राम्रो प्रश्न भयो। कसैलाई प्रश्न गर्न पनि के भन्नुहोस् कि भगवानको भक्ति बढाउनेवाला कथा सुनाउनुहोस्। हाम्रो दिलचस्पी कहाँ हुन्छ? संसारका कथामा हुन्छ। विचार गर्नुहोस् त महाराज, हे महाराज, हजुरले जो सोध्नुभयो साधु पृष्ठम, यो एकदमै राम्रो प्रश्न हजुरले गर्नुभयो। किन यो राम्रो प्रश्न भयो भनेपछि हरेः चरितम अद्भुतम, भगवान श्री हरि श्री नारायण भगवानको चरित्रका विषयमा, कस्तो चरित्र?
ज्यादै अद्भुत चरित्रका विषयमा हजुरले प्रश्न गर्नुभयो। यो अद्भुत चरित्र जब हजुरले प्रश्न गर्नुभयो त यसको निराकरण पनि गर्नु पर्दछ। जो अहिले प्रश्न गर्नुभयो यो के हो? यद भागवत महात्म्यम। यहाँनिर भागवतको महिमा यो बढाउने वाला हो भनेर भन्नुभएको छ। त भागवतको अर्थ हो, भागवतको अर्थ हामीले ग्रन्थका रूपमा पनि लिएका हुन्छौँ भनेपछि यहाँनिर भागवतको अर्थ के होला ल भन्नुहोस् त। धेरै भागवतका अर्थ मैले भनेको छु। भगवानद्वारा भनिएको भगवानका कथाहरू यो दिव्य ऐश्वर्य दिव्य गुणहरूले युक्त भएको, दिव्यताले परिपूर्ण भएको, जसमा अनेकानेक पुराणका प्रसङ्गहरू उल्लेखित छन्। अनि साथमा हामीले यहाँनिर जो भागवत शब्द हो, यहाँनिर भागवत शब्दको अर्थ भन्दा भगवत भक्ताः भागवताः। भागवतको अर्थ हामीले यहाँ के भन्छौँ? जो भगवानका भक्त हुन्, भगवत भक्ता, उनीहरूको जो कथा हो त्यो के हो? भागवत हो। भागवतमा भगवानका भक्तहरूको नै कथा छ। तब यहाँनिर भनियो यद भागवत महात्म्यम, जो अनेक अनेक भगवानका भक्तहरूको महात्म्य भन्नाले के हुन्छ? महिमा, महिमालाई बढाउने वाला या महिमा। अनि यो जो छ यसका बारेमा हजुरले प्रश्न सोध्नुभयो। अनि यसले गर्छ के? जहाँ भगवानका चरित्रको गान गरिएको छ, भगवानका भक्तहरूको महिमाको गान गरेको छ, यसले के गर्छ? भगवत भक्तिवर्धनम। यो सबै अब जसले भगवानमा भक्ति नै बढाउँदैन त्यो के चरित्र गान भयो? कहीँनिर हामीले भन्छौँ भागवत सुनेर आयौँ, अब भगवानका कथा सुनेर आयौँ, तर कथा त अर्कैको भइरहेको हुन्छ, संसारको कथा ज्यादा हुन्छ। त यहाँनिर महत्त्व के को छ? भगवानका कथामा पनि, भगवानका भक्तहरूका कथामा पनि भगवत भक्ति वर्धनम, त्यही चरित्र श्रेष्ठ छ जो भगवानमा भक्ति बढाउने वाला हुन्छ। त भगवानको यो जो कथा छ यो भक्ति बढाउने वाला हो। यस प्रकारको हे महाराज हजुरले यो राम्रो प्रश्न गर्नुभयो। हेर्नुहोस्, एउटा यसो पनि भनिन्छ कि राम्रो प्रश्न गर्न पनि आउनुपर्छ भनेको यो पनि राम्रो प्रश्न पनि भगवानकै कृपाले आउँछ, नभए त उटपटाङ प्रश्नहरू गरिरहेका हुन्छन्। के भनियो? राम्रो प्रश्न पनि गर्न आउनु पर्दछ। अनि यसका साथमा के जोडिदियौँ? यो राम्रो प्रश्न गर्नु, भगवानका साथमा भक्ति बढाउने वाला प्रश्न गर्नु, यो पनि भगवानकै कृपाले प्राप्त हुन्छ। अनि प्रश्न गर्नु भनेको पनि त बुद्धिलाई प्रयोग गर्नु हो नि त, विवेकलाई प्रयोग गर्नु हो नि त। राम्रा प्रश्नका लागि बुद्धिको प्रयोग हुन्छ, विवेकको प्रयोग हुन्छ, तब गएर राम्रो प्रश्न बन्छ। अनि जहाँ बुद्धि विवेकको कुरा आयो, सद्बुद्धि सद्विवेकको कुरा जो आयो, यसमा भगवानको कृपा अवश्यम भावी छ। यो चाहियो, भगवानको कृपा बिना यो सम्भव छैन, राम्रो बुद्धि पनि नआउला। तब यहाँनिर यो भगवानको भक्ति बढाउने वाला यो प्रश्न तिमीले जो गर्यौ यो ज्यादै साधु पृष्ठम महाराज, राम्रो यो चरित्र तिमीले मलाई सोध्यौ। गीयते परमं पुण्य ऋषिभिर्नारदादिभिः नत्वा कृष्णाय मुनये कथयिष्ये हरे कथा। अनि यो जो प्रश्न हजुरले सोध्नुभयो, गीयते परमं पुण्यम, यो जो परम भन्नाले एकदमै ज्यादा, पुण्यम भन्नाले पुण्य दिने वाला हो। त यसको यो जो पुण्य दिने वाला जो चरित्र छ, यसको अब हामी के गर्छौँ? गीयते, गान गर्दछौँ या गीत गाइन्छ। त यो वाला जो गीत हो, यो वाला जो चरित्र हो, यो ऋषिभिर नारदादिभिः, अब यो ऋषि नारद आदिद्वारा, नारद आदिद्वारा यो गाइने वाला, गीयते भन्दा गाइने वाला यो पुण्यदायी यो कथा हो, यो प्रसंग हो। त अब यो सबै व्यवस्था भागवतमा वेदव्यास ऋषिले गरिदिएको हुनाले नत्वा कृष्णाय मुनये। त यहाँनिर कहीँ नत्वा कृष्णाय भन्नाले वासुदेव भगवानको कुरा हो भनेर सम्झनु होला। यसैका लागि अगाडि शब्द आयो मुनये। त यो मुनि कृष्णलाई, को हुन् मुनि कृष्ण? व्यासजी महाराज है। व्यासजी महाराजको नाम के हो? कृष्ण हो। व्यासजी पनि कृष्ण। नत्वा कृष्णाय मुनये, द्वीपका मध्यमा भए तो द्वैपायन भए। त यिनको नाम भनियो दुई कुराले जोडिएर कृष्ण द्वैपायन। अलिकति सावला रङका भए त्यसैले कृष्ण भए। अनि सबैको यो मनमा रहेको पापलाई पखालिदिनेवाला, कथा लेख्नेवाला भए, त्यसैले कृष्ण भए हैन। त कृष्ण द्वैपायन मुनिलाई नत्वा नमस्कार गरेर, यहाँ शुकदेव ऋषि भन्दै हुनुहुन्छ व्यासजी महाराजलाई नमस्कार गरेर। को हुन् त शुकदेवजीका व्यासजी? पिताजी हुन् हैन। अनि आफ्ना पनि पिताजीलाई नमस्कार गरेर के गरियो अरू? कथयिष्ये हरे कथा। त अब भगवानको यो जो प्रसंग छ, नारदा ऋषिहरूले जसको गान गर्दछन्, मेरा पिताजी कृष्ण द्वैपायन व्यासजी महाराजलाई प्रणाम गर्दै, नत्वा माने प्रणाम गर्दै, कथयिष्ये अब म भन्दछु के हरे कथा, भगवान श्री हरिको कथालाई मैले भन्दछु। अब यहाँनिर कथयिष्ये भन्ने छ है त। कथयिष्येको अर्थ हो अब मैले भन्ने छु, अब भन्ने छु। निर्गुणोपि ह्यजो व्यक्तो भगवान प्रकृते परः स्वमाया गुणमाविश्य बाध्य बाधकतां गतः। अब यहाँनिर बताइयो भगवान कस्तो, भगवानमा भक्ति जब हामी लगाउन गइरहेका छौँ भने भगवान कस्तो? भगवान निर्गुण, यो सांसारिक लौकिक गुणले रहित हुनुहुन्छ, निर्गुण गुणले रहित हुनुहुन्छ। पी भएर पनि अजः अव्यक्त भगवान प्रकृते परः। भगवान अज हुनुहुन्छ, अज अजन्मा, अव्यक्त जसलाई व्यक्त गर्न सकिँदैन। भगवान सबै ऐश्वर्यले पूर्ण भएका प्रकृति पर, प्रकृतिभन्दा पनि पर हुनुहुन्छ। अनि भगवानले जो निर्माण गर्नुभयो यो संसारको, यो संसार प्रकृतिका माध्यमले निर्मित हो त भगवान त प्रकृतिलाई पनि उत्पन्न गराउने वाला हुन्, त्यसैले प्रकृतिभन्दा पनि पर हुनुहुन्छ। स्वमाया गुणमा विश्य, तर भगवान गुणभन्दा परे हुनुहुन्छ, तर जब संसारको स्वरूपलाई आत्मसात गर्नुहुन्छ, यानि कि आफूले संसारको सृष्टि गर्दा आफै आफ्नै स्वरूप दिनुहुन्छ, त्यस बेला के गर्नुहुन्छ? स्वमाया गुणमा विश्य, स्वमाया आफ्नो मायाको प्रकृतिका गुणहरूमा प्रवेश गरेर, या भनौँ आविश्य उनमा प्रवेश गरेर वा उनीहरूलाई आफूमा स्वीकार गरेर बाध्यबाधकतां गतः, बाध्यबाधकतां गतः। यहाँनिर बाध्यबाधकता भन्नाले यी दुवै परस्पर विरोधी जो कुराहरू छन्, अब यसलाई मर्ने र मार्नेवाला भनौँ न, एक मर्दैछ एक मार्दैछ, ती विरोधै भएर त यसो हो। त यस प्रकारले परस्पर विरोधी रूप पनि भगवानले गुणहरूलाई स्वीकार गरेर विरोधी रूप पनि धारण गर्नुहुन्छ। त भगवानका बारेमा यहाँ बडा गम्भीर कुरा यहाँनिर भनेको छ। निर्गुण हुनुहुन्छ, अज हुनुहुन्छ, अव्यक्त हुनुहुन्छ, ऐश्वर्यले सम्पन्न हुनुहुन्छ, भगवान प्रकृतिभन्दा परे हुनुहुन्छ, तर आवश्यक परेका बेलामा आफ्ना गुणमा प्रवेश गरेर या आफ्ना गुणलाई स्वीकार गरेर भगवान नै बाध्य बाधकताम गतः। अरे अनि यो मर्ने र मार्ने एक दोस्राको विरोधी अवस्थामा आफै पुग्नुहुन्छ। ठिक छ। अनि यहाँनिर हामीले यहाँ पुगेपछि अब हजुरले सातौँमा श्लोकमा ध्यान दिनु। सत्वं रजस्तमैति प्रकृते नात्मनो गुणा न तेषां युगपद राजन रास उल्लास एव वा। अब तिनै गुणलाई स्वीकार गर्ने भन्ने कुरा आयो। हजुरलाई थाहा छ, मैले एउटा प्रश्न सोध्छु भाइ हजुरलाई। यहाँनिर के भनियो? सत्वम रजस्तम इति। यो जो तीनवटा यहाँ गुण छन्, के के? सत्वम रजः तम इति। अब यहाँनिर यो कुरा बुझ्नुहोस्, यी गुण कसका हुन् भाइ? हजुरले यो संसारमा गुण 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 भनेर धेरै सुन्नु भएको छ। आज एउटा आफ्नो मनमा ध्यानमा राख्नुहोस्, यी गुण प्रकृतिका हुन्, आत्माका होइनन्। यो अहिले आफूमा घटाउनुहोस् कुरालाई, जीवका गुण होइनन् के, आत्माका गुण होइनन्। कसका गुण हुन्? यी प्रकृतिका गुण हुन्। अनि यी प्रकृति सत्वम रजतम इति प्रकृतेः न आत्मनो गुण, आफ्ना आत्माका यी गुण होइनन्। अब यहाँ भनियो न तेषां युगपद राजन रास उल्लास एव वा। यी तिनैको एकैसाथ रास पनि हुँदैन, न यिनीहरूमा कसैमा एकदम तुफान आए जस्तै माथि उद्रेक पनि यस्तो हुँदैन। रास उल्लास एव वा, रास उल्लास भन्नाले अब यिनमा रास भन्नाले हजुरले बुझ्नुभयो घट्नु, अनि कहीँ उल्लास भनेको माथि उठ्नु। त यस्तो पनि एकैसाथ कहिले पनि यी तिनै गुणहरूमा एकैसाथ घट्ने एकैसाथ माथि उठ्ने यस्तो हुँदैन। यो वाला वाक्यांशलाई हजुरले बुझ्नुभयो कि बुझ्नु भएन? यो तीनवटा गुणहरूका बारेमा मैले तीनवटा औँला देखाउने गर्छु, हजुरलाई थाहा छ। तीनवटा औँला देखाउने गर्छु, अहिले पनि देखाउँछु। यी तीनवटा औँलालाई देखेपछि एउटा कुरा हजुरको मनमा जानु पर्दछ, यी तीनै गुण एकैसाथ माथि आउँदैनन्, तीनै गुण एकैसाथ समाप्तिमा जाँदैनन्। अर्थात् सांसारिक भावनामा रहिरहँदा यी तीनै गुणहरू आउन त आउँछन् तर एकै साथ आउँदैनन्। त्यसैले मैले जहिले पनि तीन गुणका बारेमा वर्णन गर्दाखेरि यसरी देखाउँछु कि आफ्नो औँलालाई, हैन, यसरी तिर्छो गरेर यसरी समान रूपमा तीनै गुण कहिले पनि माथि आउँदैनन्। अरे फेरि कसरी देखाउने, औँलोको देखाउने तरिका बदलिदिनुहोस्, अब यसो गरिदिनुहोस्, हैन, यसो गरिदिए। अब यहाँ तीन भए, पहिले यसरी बराबरमा देखाए, अब यसरी गरिदिनुहोस्। अब एउटा मात्रै माथि रह्यो, बाँकी दुई तल रहे। हजुरले बुझ्नुभयो मैले भन्न खोजेको? यसरी बुझ्नुभयो होला। एउटा माथि रह्यो, बाँकी दुई तल रहे, हैन। अब यो सत्व छ भने रज तम तल छ, यो रज छ भने सत्व तम तल छ। माथि जो रहेको हुन्छ त्यसको तल को वाला गुण छ, यसको पनि अलिअलि प्रभाव यसमा गएको हुन्छ। त यहाँनिर मैले बताउन खोजेको के हो भनेपछि कहिले पनि गुणहरूलाई समानान्तर रूपमा बराबर रूपमा यिनीहरूको प्रयोग हुन्छ यसो नसम्झनु होला। तीनै गुण त हुन्छन्, तर माथि जो उभारमा आएको उदार भाववाला गुणको कति हुन्छन्, एउटा मात्रै हुन्छ। यो कुरा सम्झनेवाला हो, बुझ्नेवाला हो। यो कुरा बुझेपछि हजुरले धेरै कुरा बुझ्न सक्नुहुन्छ। तर यदि मैले भनिरहँदा पनि हजुरलाई बुझ्न अझ समय लाग्छ, मलाई थाहा छ, हैन, बुझ्न समय लाग्छ। तर यो साधारण कुरा हो, यसलाई कहिले मनन गरेर बुझ्नु होला भनेपछि यही कुरा हजुरको ज्ञानका लागि ठुलो बन्न जान्छ, हैन। तर साधारण वाक्य भए पनि यो साधारण रूपमा भित्र जाँदैन। त्यसैले मैले यहाँनिर ये विभिन्न तरिकाले यसो चाहिँ तीन गुण होइन हो, यसरी बसेका हुन्छन्, यसरी बसेका हुन्छन्। माथि एक गुण मात्रै आउँछ, चाहे सत्वगुण आओस्, चाहे रजोगुण आओस्, चाहे तमोगुण आओस्, माथि देखिएको एउटा गुण मात्रै हुन्छ। बाँकी तल त दुईटा सपोर्टिङ रोलमा भन्छ नि, सपोर्टिङ रोलमा भएका हुन्छन्। यस प्रकारले विचार गर्नुहोला। यो जो यहाँनिर शब्द छ 7 नम्बर श्लोकको तलको शब्द हेर्नुहोस्, न तेषाम युगपद राजन ह्रास उल्लास एव। तिनैको एकदमै ह्रास हुने, तिनैको एकदमै उल्लास हुने यस्तो चाहिँ हुँदैन। तिनैसँगै घट्ने, तिनै बढ्ने यस प्रकारको हुँदैन। अब यहाँनिर के के बुझ्नुभयो 7 नम्बरको श्लोकमा? सत्व रज तम यी तीन गुण कसका हुन्, आत्माको कि प्रकृतिका हो? सही उत्तर भन्नुभयो। यसको उत्तर हो यी तीन गुण भनेका प्रकृतिका गुण हुन्, आत्माका गुण होइनन्। अनि यी तीनै पनि यिनमा ह्रास आयो भने तीनैमा आउँदैन, एक एक गरेर यसमा घट्ने बढ्ने वाला हुन सक्छ। आठौँ श्लोकलाई हेरौँ है, अगाडि बढ्दा हुन्छ, अब आपत्ति त भएन हैन। अब यहाँ यो यसलाई अर्को भावले भन्ने हो भने यो जो सत्वादि गुण छन् यो अलिकति एकदमै समान रहँदैनन्, विषम भएका हुन्छन्, किनकि प्रकृतिका गुण हुन्, घट्दै बढ्दै रहन्छ। आत्माका गुण यी होइनन्। अनि यो सब आफ्नो आफ्नो परिस्थितिका अनुसारले ह्रास र वृद्धि यी गुणहरूमा हुँदै जान्छ। आठौँ श्लोकलाई लियौँ है त। जयकाले तु सत्वस्य देवर्षिन् रजसो सुरान् तमसो यक्ष रक्षांसि तत्कालानुगुणो भजत। अब यो संसारमा यी तीन गुणलाई भगवानले स्वीकार गर्नुहुन्छ भनेर पनि माथि भनिएको छ है। कुरा बुझ्नुभयो?
भगवान यी सबैबाट अलग हुनुहुन्छ। 6 नम्बरमा देख्नुभयो, भगवान प्रकृति पर, भगवान प्रकृतिबाट टाढा हुनुहुन्छ। अब प्रकृतिबाट टाढा हुनुभएका भगवान, यसको अर्थ यो भयो प्रकृतिका जो गुण छन् गुणभन्दा पनि भगवान टाढा हुनुहुन्छ। अब यतिसम्म त भनिदिनु भयो है, तर तल्लो लाइनलाई अझ हेर्नु होला भने त्यहाँ के भनियो? त्यहाँ भनियो स्वमाया गुणमा विश्य, आफ्ना मायाका द्वारा गुणलाई स्वीकार गर्नुहुन्छ अनि त्यसपछि विरोधी अवस्थामा जानुहुन्छ। बाध्य बाधकताम गतः, फेरि मर्ने अवस्थामा, कहीँ मार्ने अवस्थामा, यो दुवै ठाउँमा आफू पुग्नुहुन्छ। तब यो बतायो यो गुणहरूलाई स्वीकार गरेको बेलामा, अब यो हजुरले अर्को श्लोक पढेपछि हजुरले बुझ्नुहुन्छ, गुणहरूलाई स्वीकार गरेको बेलामा यो तिनै गुणहरू एकै समानले माथि आउने र तल जाने हुँदैन। जयकाले तु सत्वस्य देवर्षिन् रजसो सुरान् तमसो यक्षरक्षांसि तत्कालानुगुणो भजत। अच्छा, भगवानले तीन गुणलाई आफ्ना माया शक्तिका कारणले स्वीकार गर्नुहुन्छ। यसलाई बडा सम्झनुहोस् है। भगवानले तिनै गुणलाई स्वीकार गर्नुहुन्छ। के के गुण भए एकपटक भनिहाल्नुहोस् न। सत्वगुण, रजोगुण, तमोगुण। अच्छा, भगवानका लागि त तिनै गुण बराबर भए नि। अब यदि भगवानले भन्नुभयो म त सत्वगुणका पछि मात्रै लाग्छु भने यो त के भयो? अनीति भयो, विधर्म भयो, समानता भएन भगवान। त्यसैले तिनै गुणलाई स्वीकार गर्नुहुन्छ। अब तिनै गुणलाई स्वीकार गर्दा समयका अनुसारले जो गुणको पक्ष लिनेवाला भगवान जब जब जस्तो गुणहरूलाई स्वीकार गर्नुहुन्छ त्यस बेला त्यो गुणको प्रभाव पनि संसारमा देखिन्छ। कुरा बुझ्नुभयो नि हजुरले, कस्तो देखिन्छ? जयकाले तु सत्वस्य, जयकाले सत्वगुणको, सत्वस्य जयकाले, सत्वगुणको जयकाल भएमा, आखिर सत्वगुण बढिरहेका बेलामा के हुन्छ? भगवानले देवर्षिन रजसो, देवर्षिन यतिसम्म मात्र हेरौँ। सत्वगुण बढिरहेको बेलामा भगवानले देवताहरूमाथि विशेष प्रेम गर्नुहुन्छ, देवताहरूलाई अपनाउनुहुन्छ। देवर्षिन देवताहरूलाई, ऋषिहरूलाई, रजसो असुरान। कहिले हजुरले कथामा पढ्नुभयो, कहिले दानवहरूको बिगबिगी भयो भन्छन्, देवताहरू पराजित भए भन्छन् होइन? त यहाँनिर के लेखियो? देवर्षिन रजसो सुरान। अनि यो रजस रजोगुण बढेको अवस्थामा के हुन्छ? रजसो असुरान, रजोगुणको वृद्धि भएको बेलामा भगवान असुरान अभजत, असुरहरूलाई अपनाउनुहुन्छ। तमसो यक्ष रक्षांसी, अनि तमगुण बढेको बेलामा यक्षहरूलाई राक्षसहरूलाई अपनाउनुहुन्छ। यो के हो? तत्काल अनुगुण हो भजत। समय समयका अनुसारले अलग अलग गुणहरूको पक्ष लिनेवाला भगवानले यसरी अलग अलग गुणलाई अपनाउनुहुन्छ। त कुरा बुझियो नि। यहाँनिर भनिएको छ जुन बेला सत्वगुणको वृद्धि हुन्छ त्यस बेला भगवानले देवताहरू ऋषिहरूलाई अपनाउनुहुन्छ। अर्थात् विभिन्न शरीरमा प्रवेश गरेर ती ती कुराको सत्वगुण सम्बन्धित कुराको वृद्धि गर्नुहुन्छ। रजोगुणका वृद्धिका बेलामा दैत्यहरूलाई अपनाउनुहुन्छ, तमोगुणको वृद्धिका बेलामा यक्ष राक्षसलाई अपनाउनुहुन्छ, उनैको बढावा अगाडि गर्छन्। त यहाँनिर भगवान सबै रूपवाला बन्नुहुन्छ। भगवान त सबैका भए नि भाइ। अब हामीले पो यी राक्षसहरूलाई मार, असुरहरूलाई मार, कहीँ मार्न पनि हुन्छ, तर यो पनि अवश्य हामीले जान्नु पर्दछ, जस्तो गुणको प्रबलता भयो त्यसै गरी भगवानले आफ्नो पाला बदल्नु भन्छ नि, पाला बदल्नु, त्यही अनुसारले कहिले देवता ऋषिहरूकातिर, कहिले असुरहरूकातिर, कहिले यक्ष राक्षसहरूकातिर उनीहरूलाई प्रबल बनाइदिनुहुन्छ, उनीहरूको अभ्युदय गराइदिनुहुन्छ। भगवानले सबै कुराको वृद्धि गराइदिनुहुन्छ। ज्योतिरादिरिवा भाति संघातान्न विविच्यते विदन्त्यात्मानमात्मस्थं मथित्वा कवयोऽन्ततः। अनि यस प्रकारले यी जो परमात्मा ज्योति आदि इव, अब भिन्न रूपमा भिन्नै रूपले देखा परेका, अब कहीँनिर यिनै भगवान हुन् भनेपछि आगो पनि परमात्मा। अब यहाँनिर ज्योति आदि अनि यो पानी आदि भएको पनि भगवान, आकाशको कुरा गरेको थिए, आकाश आदि पनि भगवान। यस प्रकारले अलग अलग ठाउँमा अलग अलग रूपमा परमात्मा यहाँ हुनुहुन्छ, देखिनुहुन्छ। यस प्रकारले हामीले सम्झनु पर्दछ, किनकि भगवान कसैका प्रति पनि विषम हुनुहुन्न। त्यसैले अब यसो सम्झौँ न, जसरी प्रत्येक काठमा अग्नि विद्यमान रहन्छ हैन, अनि पात्रहरूमा जल रहन्छ, घैँटो आदिका भित्र पनि आकाश रहन्छ। तर अब यसै प्रकारले भगवान पनि जहाँनिर कोही जीव छ, भगवानको उपासना गरिरहेको छ, त्यो त्यसै रूपमा प्रवेश गर्नुहुन्छ। अब कहीँ देवताको शरीर केही विशिष्ट होला, मानवको शरीर अलि विशिष्ट होला, राक्षस आदिको होला। अब यो शारीरिक रूपमा भिन्न भिन्न भएका हुन सक्छन्, तर चाहे राक्षस होस्, चाहे दानव होस्, चाहे मानव होस्, चाहे स्वर्गका किन नहुन्, सबैका भित्र परमात्माको वास रहेको छ, परमात्माको उपस्थिति रहेको छ। यसो चाहिँ भन्दै यहाँनिर भन्नुभयो कि अलग अलग रूपमा यहाँ ज्योति आदिका रूपमा आभाति, कहीँ कुनै रूपले, कहीँ आगो रूपले, कहीँ पानी रूपले परमात्मा के हुन्छ, आभाति भन्नाले आफ्नो रूपमा देखा पर्नुहुन्छ। संघाता न विविच्यते, संघाता यो शरीरबाट न विविच्यते। अब यसो भनौँ, यो आत्मालाई अलग गरिदिउँ, यो शरीरलाई यो आफै चल्न दिउँ, यसो कहीँ सम्भव छ? यो शरीरबाट आत्मालाई अलग गर्न न विविच्यते, अलग गर्न सकिँदैन। विदन्ती आत्मानम आत्मस्थम मथित्वा कवयः अन्ततः, अन्ततः भन्नाले जब अन्तिम समयमा, अन्तिम समय भन्नाले धेरै प्रकारको मन्थन गरिसकेपछि, धेरै प्रकारको विचार विमर्श गरिसकेपछि विदन्ती जान्दछन्, आत्मानम यो परमात्मालाई जब सबैका भित्र परमात्मा हुनुहुन्छ भनेपछि यी ठुल्ठुला विद्वानहरू यसपछि उनीहरूको ध्यान जान्छ कहाँ? आत्मानम, यो आफ्नै आत्मा, यो परमात्मालाई जो कहाँ बसेको छ? आत्मस्थम, यो परमात्मा पनि यही आफ्नै आत्मामा बसेको छ। तब यी ठुल्ठुला ऋषि मुनिहरू पनि यस प्रकारले परमात्मालाई जान्दैनन्। कवयः अन्ततः के गरेर मथित्वा कसरी जान्दछन् यो? यसका लागि मन्थन हुनुपर्छ हैन, विचारको मन्थन। तब त यहाँ मथित्वा विचार राखेर विचारको मन्थन गरेर कसले गर्छ विचारको मन्थन? कवयः विद्वानहरूले। विद्वान पनि कस्ता? मुमुक्षु, जसले मुक्त हुने इच्छा राखेका छन्। यस प्रकारको विचारपूर्वक अनि जगतका कारण आदिलाई निषेध गरेर आफैभित्र रहनेवाला आत्मानम परमात्मालाई यी सबै ज्ञानीजनहरू विदन्ति जान्दछन्। यस प्रकारले यहाँ वर्णन गरियो परमात्माका बारेमा। त हजुरले यसका बारेमा बुझ्नु त भयो होइन। अब जसरी काष्ठमा, काठमा होइन, दाउरा आदिमा भनौँ, आगो रहेको छ, तर त्यो आगो देखा पर्दैन। अनि जब देखा पर्दछ कहीँ काठमा रहेको आगोलाई हामीले हेर्ने प्रयास गर्छौँ त काठका अनुसारले त्यो जो काठका अनुसारले जो अग्नि प्रज्वलित भएको छ त्यो अग्निको रंग रूप फरक फरक देखिन्छ। हजुरले देख्नुभयो होला है। त यहाँनिर यसै प्रकारले जस्तोमा प्रवेश गरेको छ त्यसै अनुसारको रूप परमात्माको भएर जान्छ। कहिले मानवका रूपमा, कहिले दानवका रूपमा, कहिले देवताका रूपमा। त्यो भित्र रहनेवाला तत्त्व एउटै हो हैन, तर हामीले त्यसलाई त्यो सम्बन्धित व्यक्ति त्यसै प्रकारको भएका कारणले त्यसै अनुसारको देखिनुहुन्छ। कुरा बुझियो भाइ? मैले बुझाउन सकेँ कि बुझाउन सकेन? जसरी काठ हुन्छ, कागज आदि हुन्छ है कहीँनिर, अब त्यसमा आगो लगाउनुहोस्, अलग अलग रङ्ग देखिन्छन् है। अब आगो त एकै हुनुपर्ने होइन र, तर आगो दाउरामा कहीँ कागजमा त्यो सम्बन्धितका अनुसारले के फरक फरक देखिन्छ, तर हो त एकै देखियो फरक फरक, काठ काठका फरकले आगो अलग अलग देखियो, तर अग्नि तत्त्व त एकै होइन र। अग्नि तत्त्व के हो? एकै हो, यो फरक फरक होइन, देखिन्छ मात्रै यस प्रकार। अब यसैलाई हेर्नुहोस् है त। अब यो परमात्मा भन्नेवाला कुरा कहाँ छ? यो सबै विचार गर्दा गर्दै विदन्ती, तल्लो लाइन हेर्नुहोस् न 9 नम्बर, विदन्ती आत्मानम आत्मस्थम, यो जो परमात्मालाई जान्दछन् यो कहाँ रहनेवाला परमात्मा रहेछ? आत्मस्थम, आफ्नै आत्मामा रहनेवाला। जसले परमात्मालाई प्राप्त गर्नु छ त्यसले आफ्नै आत्माको मन्थन गरोस् अनि त्यही त्यसलाई प्राप्त गरोस्। ठिक छ, कुरा बुझिँदैछ। 10 नम्बरमा जाउँ। यदा सिसिक्षु पुरात्मनो आत्मनः परो रजः सृजते स पृथक् स्वमायया सत्त्वं विचित्रासुरिरं सुरेश्वरः शयिष्यमाणस् तम ईरयत्यसौ। यहाँनिर हेर्नु, जुन बेला परमात्माले आफ्ना लागि यो शरीर बनाउन चाहनुहुन्छ त्यस बेला परमात्माले मायाका द्वारा अलगैबाट रजोगुणलाई उत्पन्न गर्नुहुन्छ। अब जुन बेला शरीरमा भगवान रमाउन चाहनुहुन्छ त्यस बेला कस्तो गुणलाई बनाइदिनुहुन्छ? आनन्दमा मस्तीमा रमाउनका लागि त सत्वगुण चाहियो। अनि जब विश्राम गर्ने इच्छा भयो, शयन गर्ने इच्छा भयो, त त्यस बेला कुन गुणलाई भगवानले प्रेरित गर्नुहुन्छ? तमोगुणलाई प्रेरित गर्नुहुन्छ। यही त भगवानको गुणका साथमा पनि अनि गुणभन्दा पनि परे भन्नेवाला यो स्थिति हो। यदा सिसृक्षु पुर आत्मनः, यदा जुन बेला सिसिक्षु यो संसारलाई बनाउन चाहनुहुन्छ, पुर आत्मनो, पुर माने यो शरीरका लागि सिंह के रे यो पुर आत्मनः यो शरीरका लागि शिशिक्षु जब शरीरलाई यो तयार गर्नुहुन्छ, आत्मनः आफ्ना लागि जब शरीर तयार गर्नुभयो त्यस बेला परो रजः, परः परमात्माले रजः सृजति एष रजोगुणलाई उत्पन्न गर्नुहुन्छ। पृथक स्वमायया, पृथक भने छुट्टै, स्वमायया आफ्ना मायाका द्वारा, त आफ्ना मायाका द्वारा भगवानले रजोगुणलाई उत्पन्न गर्नुहुन्छ। कब उत्पन्न गर्नुहुन्छ? जब आफ्ना लागि शरीर बनाउन चाहनुहुन्छ। सत्वं विचित्रासु, सत्वं सत्वगुणलाई, विचित्रासु अनेक शरीरहरूमा, विचित्र धन असु, अनेक असु भन्नाले यी सबै प्राणले युक्त भएको शरीरमा रिरंशुरीश्वरः, रिरंशु जब त्यसमा आनन्द मनाउन चाहिरहेको हुनुहुन्छ त्यस बेला रिरंशु ईश्वरः, ईश्वरले के गर्नुहुन्छ? सत्वलाई बढावा दिनुहुन्छ। अनेक शरीरमा रमाउन चाहने भएका बेलामा सत्वगुणको रचना गर्नुहुन्छ। शयिष्यमाणस्तम ईरयत्यसौ, अनि जब विश्राम गर्ने शयन गर्ने इच्छा हुन्छ, शयिष्यमाण तम, यो तमो गुणलाई ईरयति असौ, उहाँले नै प्रेरित गर्नुहुन्छ। ईरयति प्रेरयति। यहाँनिर के भन्न खोजेको हो? हजुरले केही कुरा बुझ्नुभयो कि नहीं? अब भगवान त हालाकि गुणभन्दा परतन्त्र हुनुहुन्छ, तर जब परमात्मा जीवहरूका लागि भोगका लागि शरीरहरूको सृष्टि गर्ने इच्छा गर्नुहुन्छ भनेपछि त्यस बेला रजोगुणलाई स्वीकार गर्नुहुन्छ। अर्थात् रजोगुण, अब यो तीन गुण छन्, त्यस बेला रजोगुणमाथि रहन्छ। अनि जब शरीरमा आनन्द मान्न खोज्न चाहनुहुन्छ, शरीरहरूमा रमण गर्न चाहनुहुन्छ, त्यस बेला सत्वगुणको आश्रय लिनुहुन्छ। अनि जब संहार गर्नेवाला अवस्था आउँछ त्यस बेला तमोगुणलाई स्वीकार गर्नुहुन्छ, तमोगुण माथि रहन्छ। अनि यहाँनिर शैष्यमाण भन्नाले अब सबैका लागि यहाँनिर विस्तृत अर्थ गरिदिने हो भने शैष्यमाण प्रलयकालीन अवस्थाका लागि यो भनेको हो। जब यो संसारको संहार गर्ने इच्छा हुन्छ त्यस बेला तमोगुणका अनुसारले शयनादि कार्य गर्नुहुन्छ। यहाँ भगवानले तिनै गुणलाई कुन कुन बेलामा स्वीकार गर्नुहुन्छ? सृष्टिका बेलामा रजोगुणलाई स्वीकार गर्नुहुन्छ, पालनका बेलामा सत्वगुणलाई स्वीकार गर्नुहुन्छ, अनि संसारको संहारको बेलामा तमोगुणलाई स्वीकार गर्नुहुन्छ। ठिक छ।
अलिकति बुझिँदैछ हो, अलिकति बुझिँदैछ, तर कहीँ अब हजुरहरू त कुनै किसिमले कन्फ्युज त हुनुभएको छैन नि, ठिक छ नि? भावमा आउनु त भएको छ। ल, अब म त यहाँ यसैमा रोकौँ कि भन्नेवाला मन आयो। ल, एक श्लोक अझ गर्दा यति यति त होला समय। कालं चरन्तं सृजतीश आश्रयम् प्रधान पुंभ्यां नरदेव सत्यकृत य एष राजन् नपि काल ईशिता सत्वं सुरानीगमिवैध यत्यतः तदप्रत्यनीका न सुरान् सुरप्रियो रजस्तमसकान् प्रमिणो त्युरुस्रवा। भगवान सत्य संकल्प वाला हुन्। भगवानले सृष्टि गर्ने बेलामा प्रकृति र पुरुषलाई साथ लिएर जगतको आधार भएको यो काल तत्त्वको निर्माण गर्नुहुन्छ। जब यो कालले सत्वगुणलाई बढाउँछ तब कालका स्वामी भगवान पनि देवताहरूको बल बढाए झैँ गर्नुहुन्छ अनि रज र तमले युक्त भएका दैत्यहरूको संहार गरे झैँ गर्नुहुन्छ। अनि यसै बारेमा यहाँ वर्णन गरिएको छ। यस श्लोकलाई हामी हेरौँ। कालम चरन्तम, यो काल, काल कस्तो हो? चरन्तम, चर भन्नाले रोकिँदैन, चर भन्नाले चलिरहने वाला हो। कालम चरन्तम सृजतीश आश्रयम, कालम चरन्तम, भगवानले आफ्नो आश्रय भएको यो काललाई सृजति, सृजतिको अर्थ बनाउनुहुन्छ। प्रधान पुंभ्याम नरदेव सत्यकृते, प्रधान पुंभ्याम, प्रधान भन्नाले प्रकृति, पुम भन्नाले पुरुषका द्वारा यो घुमिरहने वाला यो जो काल छ यसलाई बनाउनुहुन्छ। नरदेव सत्यकृत, नरदेव हे नर मानिसहरूका देव, हे राजा परीक्षित, यहाँ भगवान कस्तो हुनुहुन्छ जसले प्रकृति पुरुषद्वारा आश्रय लिएको घुमिरहने वाला काललाई बनाउनुहुन्छ। यस्ता सत्य संकल्पको ईश, ईश भगवानले, भगवानको एक आश्रय भएको आश्रयम प्रधान पुण्याम नरदेव सत्यकृत। हे राजा, सत्य संकल्प भएका भगवानले प्रकृति र पुरुषद्वारा आश्रय भएको यो घुमिरहनेवाला काललाई बनाउनुहुन्छ। यस राजन नपि काल ईशिता, अनि हे राजन, य एष राजन, य एष भन्नाले जुन, यो य भन्नाले, यह भन्नाले जुन, यो भन्नाले यो जो कालका बारेमा कुरा गरिरहेका छौँ, राजन अपि काल ईशिता, ईशिता भगवानले यो भगवानको जो एक तत्त्व छ काल, कालले कालः ईशिता, ईशिता भन्नाले भगवानले पनि के गर्नुहुन्छ हेर्नुहोस्। सत्वम, जब यो कालले सत्वलाई अगाडि बढाउँछ, सत्वलाई बलियो बनाउँछ, सुरानीकमिवै धयत्यतः, सुरानीकमिव भगवानले जब यो सत्वगुण बढेर जान्छ, भगवानले सुरानीकम, सुरा अनि सुर अनीकम देवताहरूको सेनाको बललाई बढाइदिनुहुन्छ। सुरप्रिय देवताहरूमा विशेष प्रियता भएका कारणले, स्नेह भएका कारणले, उरुश्रवाः एकदमै उत्तम कीर्ति भएका भगवानले के गर्नुहुन्छ? तत्प्रत्यनीकान असुरान, देवताहरूका जो असुर हुन्, रजस्तमस्कान, रज र तमोगुणले युक्त भएका असुरान दैत्यहरूलाई संहार गरे झैँ गर्नुहुन्छ। त्यो अलिकति 11वां श्लोकवाला यसलाई हजुरले हेर्नुहोला। यहाँनिर परमात्मा कालका आधारमा कार्य गराउनुहुन्छ। कालका आधारमा भगवान स्वयं सत्य संकल्प हुनुहुन्छ। जगतको उत्पत्तिका निमित्तवाला यो प्रकृति पुरुषको सहकार्यका द्वारा भगवानले यो सृष्टि गर्नुहुन्छ। जब भगवानले काल आदिले युक्त भएको यो संसारको सृष्टि गर्नुहुन्छ भने स्वतः प्रमाणित के भयो कि यो भगवान कालका अधीन हुनुहुन्न, अपितु काल उनका अधीन छ। काल स्वरूपका परमात्मा हुनुभयो। सत्वगुणको जब वृद्धि गर्छन् त्यसबेला देवताहरूलाई बल प्रदान गर्छन्। यसै प्रकारले फेरि परमात्माले देव विरोधी रजोगुणी र तमोगुणी दैत्यहरूको संहार पनि गर्नुहुन्छ। वास्तवमा को हुन् त? उनै परमात्मा हुन्, जहाँ गए पनि जस्तो अवस्थामा रहे पनि। यहाँनिर परमात्मा कालका आधारले कार्य गर्नुहुन्छ। यस प्रकारको विचार एउटा सोच हजुरले राख्नुहोला है। कतिवा नम्बरको श्लोक भयो यो? 11वां नम्बरको यो श्लोक भयो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्ण।